बिहिबार सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा तेस्रो पटक पनि केपी शर्मा ओली विजयी भएका छन्। 9औं र 10औं महाधिवेशनमा पनि ओली नै अध्यक्ष पदमा निर्वाचित भएका थिए। एमाले स्थापना भएको 76 वर्षको अवधिमा पार्टीले 11वटा महाधिवेशन सम्पन्न गरेको छ। पुष्पलाल श्रेष्ठको नेतृत्वमा 2006 सालमा भारतको कलकत्तामा नेकपाको स्थापना गरिएको थियो। एमालेको पहिलो महाधिवेशन पाटनको ललितपुरमा सम्पन्न भएको थियो। विक्रमसम्म 2010 सालमा भूमिगत अवस्थामै नेकपाले पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको थियो, जसबाट एमालेका संस्थापक पुष्पलाल श्रेष्ठ महासचिव बनेका थिए। त्यसपछि विक्रमसम्म 2014 सालमा काठमाडौँको दरबारमार्ग स्थित फोहरा दरबारमा दोस्रो महाधिवेशन गरिएको थियो, जसमा केशरजङ रायमाझी महासचिवमा चुनिएका थिए। यही महाधिवेशनमा पुष्पलालको नीति पारित भयो, तर नेतृत्वमा सो नीतिप्रति फरक धारणा राख्ने रायमाझीको उदय भयो, जसले पार्टीभित्र वैचारिक द्वन्द्वलाई चर्कायो। यही कालखण्डमा राजा महेन्द्रले कु गर्दै पञ्चायती व्यवस्था लादेपछि राजनैतिक दलहरू प्रतिबन्धित भए र नेकपाभित्र पनि राजाको कदमबारे फरक फरक व्याख्या हुन थाल्यो। यही पृष्ठभूमिमा विक्रमसम्म 2019 सालमा भारतको वाराणसीमा तेस्रो महाधिवेशन गरियो, जसबाट तुलसीलाल अमात्य चुनिएका थिए। त्यसपछि भने नेकपाभित्र विभाजनको श्रृङ्खला सुरु भयो। आजको एमालेको वैचारिक र संगठनात्मक धार झापा विद्रोहको पृष्ठभूमिबाट जन्मिएको हो। तत्कालीन झापा जिल्ला कमिटी, क्रान्तिकारी कम्युनिस्ट संगठन मोरङ, पूर्वको रातो झण्डा र पश्चिमको रातो झण्डा लगायत समूहहरू मिलेर विक्रमसम्म 2035 सालमा नेकपा माले स्थापना गरिएको थियो। मालेको संस्थापक महासचिव सीपी मैनाली थिए भने 2039मा मैनालीलाई हटाएर झलनाथ खनाल महासचिव भए। यही पार्टीले विक्रमसम्म 2046 भदौमा सिरहाको विष्णुपुर कट्टीमा चौथो महाधिवेशन आयोजना गर्यो। मैनालीलाई विदा गरी महासचिव बनेका खनाललाई पनि विदा गरेर मदन भण्डारी नयाँ महासचिवका रूपमा चयन भएका थिए। विक्रमसम्म 2047 पुसमा नेकपा माले र नेकपा मार्क्सवादी बीच ऐतिहासिक एकता भई नेकपा एमाले गठन भयो। एकतापछि नेकपा मार्क्सवादीका मनमोहन अधिकारीलाई पार्टी अध्यक्ष बनाइयो। एमाले विक्रमसम्म 2049 माघमा काठमाडौँमा पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। सो महाधिवेशनबाट मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद जबज पारित गरियो। महाधिवेशनबाट मनमोहन अधिकारी अध्यक्ष र मदन भण्डारी महासचिवमा निरन्तरता पाए। यही महाधिवेशनबाट एमालेमा अध्यक्ष पदको प्रावधान राखिएको थियो। तर 2050 जेठ 3 गते दासढुङ्गा दुर्घटनामा भण्डारी र जीवराम आश्रितको निधनपछि पार्टी नेतृत्वमा ठूलो शून्यता सिर्जना भयो। विक्रमसम्म 2054 माघमा बाँकेको नेपालगञ्जमा छैटौं महाधिवेशन सम्पन्न भयो। महाकाली सन्धि लगायतका विषयमा पार्टीभित्र तीव्र मतभेद रहँदा यो महाधिवेशन आयोजना भएको थियो। महाधिवेशनमा महासचिव माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गरेका थिए भने वामदेव गौतमले वर्तमान परिस्थितिमा हाम्रो कार्यनीति शीर्षकमा फरक मत प्रस्तुत गरेका थिए। सो महाधिवेशनले मनमोहन अधिकारीलाई अध्यक्ष र माधव नेपाललाई महासचिवमा निर्वाचित गर्यो। महाधिवेशनपछि वामदेव गौतमको नेतृत्वमा पार्टी विभाजन भयो। विक्रमसम्म 2065 फागुनमा रूपन्देहीको बुटवलमा आठौं महाधिवेशन सम्पन्न भयो। यो महाधिवेशनले मनमोहन अधिकारीको निधनपछि लामो समय खाली रहेको अध्यक्ष पदलाई पुनः प्रयोगमा ल्यायो र पार्टीलाई बहुपदीय प्रणालीमा लगियो। यो महाधिवेशनमा अध्यक्षमा झलनाथ खनाल र केपी ओलीबीच प्रतिस्पर्धा भयो र खनालले एमालेको पहिलो कार्यकारी अध्यक्ष बन्ने अवसर पाए। विक्रमसम्म 2071 असारमा काठमाडौँको भ्रिकुटी मण्डपमा नौं महाधिवेशन सम्पन्न भयो। यस महाधिवेशनमा केपी शर्मा ओली र माधव कुमार नेपाल समूह गरी प्यानल बनाएर नेतृत्व चयनका लागि प्रतिस्पर्धा भयो। अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भए। नौं महाधिवेशनपछि माधव नेपालको नेतृत्वमा एमाले विभाजित भयो र माधव नेपालले नेकपा एकीकृत समाजवादी गठन गरे। दशौं महाधिवेशन 2078को मङ्सिरमा चितवनको सौराहामा भयो। अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावलले एमाले छोडिसकेका छन्। 11औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका ईश्वर पोखरेलले 1099 मतले पराजित भएका छन्। एमाले नेतृत्वमा ओलीको लगातार ह्याट्रिक भएको छ। नेकपा एमाले भूमिगत सङ्घर्ष, नेतृत्व परिवर्तन, पार्टी विभाजन लगायतका श्रृङ्खला पार गर्दै आजको परिवर्तित राजनीतिमा पनि उत्तिकै स्थापित भएको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।